छ मेरो चाहिँ यहाँ आएको छ अङ्कलसित पसलमा, गाडी उहाँ पर छ। यो फुल कसरी खान्छ नि? टपक टपक टिप्दै लगेको थियो कि अस्ति मान्छेले देखेको थिएँ मैले तलको। यति लामो छ। यही माथिको टिन हो फेर्ने चाहिँ यो। यहाँ यस्तो च्यातिएको छ कि टिन, यहाँ हेर्नुहोस् बाँधेर काम चलाएको छ। भएछ पनि पावरफुल। 30 वर्ष विदेशमा।
वर्ष विदेश बस्छ आएर यी रिक्सा चलाउनु थाल्यो।
Hi guys, welcome back to my channel. My name is Mister Prem. आज चाहिँ म गाडीमा किन छु भन्दाखेरि चाहिँ हामीहरू जान आँटेको टिन लिनु, माथि ग्रिल हान्नुपर्ने छ। अनि माथि त्यो छतमा क्या त्यो टिन हावाहुरीले गर्दा च्यात्यो, पहिल्यैदेखि च्यातिएको थियो, डोरी सोडीले बाँधेर चलाएको थियौँ। अनि त्यही भएर अब नयाँ टिन लाउनुको लागि टिन पसलमा हामीहरू जान्छौँ अङ्कल र म। यहाँ अङ्कल आउनुहुँदैछ भित्र। अनि टिन लिएर लगाएर माथि टक्कसँगले लाउनु पर्ने हुन्छ गाइज। पुरा मैले नै ड्रिल हान्नुपर्ने हुन्छ, भट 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 भट। डर डर पनि लागिरहेछ, यस्तो डेन्जर ठाउँ छ नि गाइज। जानुभएछ भाइहरू पनि। अनि अब लाउनु पर्ने हुन्छ। अब डाइरेक्ट हामी टिन पसलमा जाउँ, त्यतै भेटौँ गाइजहरू। यस्तो गर्मी छ नि गाडीमा, आमामा के साह्रो तातो हौ गाडी त, बाफ्रे। हिटर गाइज, हिटर गर्मीको बेलामा मरिँदो रहेछ यो टिन तातेर। यो टिन तातेर झन् साह्रो तातो हुँदो रहेछ। अब चाहिँ हामीहरू जान्छौँ अङ्कल र म। अङ्कल दही खानु हुँदैछ।
180 भएको, 1180 थियो, 2000 लगाइदिएको थिएँ ढोकाको दिएछ।
के लेख्नु भएको थियो कि के हो?
अँ, लेखिदिएको थिएँ डोरो कृष्णलाई भनेको थिएँ नि त मैले।
ए सबै दिएछ, पैसा भनेपछि अनलाइन आयो।
यस्तो यस्तो भनेर। अँ।
गाइज हामीहरू चाहिँ यहाँ आएको छौँ अङ्कलसित पसलमा, गाडी उहाँ पर छ। टिन पसल यस्तो छ नि। फुटपाथ चाहिँ हेर्नु न कति सानो छ। टिनै टिनै टिनको दोकान। अब यो लानुपर्ने हुन्छ हामीले। तेल लगायो, कस्तो गर्मी गर्मी भयो त, त्यस्तो फिल भयो, कहिले नलगाएर पो हो क्या हो। ओ लास्ट गर्मी गाइज, लास्ट गर्मी, टिनै टिन, लास्ट गर्मी।
बस्छ।
भित्र होइन, ठ्याक्कै छेउमै साइडमै हो। खै कसरी पो लिनुभयो अङ्कलले? फ्यान पनि रहेछ त तपाईँकोमा त।
हजुर,
यस्तो हावा हुँदा हुँदै फ्यान चाहिँ किन चाहिन्छ अङ्कल?
फ्यान चलाउनु पर्छ यो बेला बेला रोकेका बेला गर्मी हुन्छ।
बेला दाँत सबै गइसकेको छ अङ्कल तपाईँको, काम गरेर गरेर।
मेरो त गइसक्यो, विदेशमै गएको भए मेरो जहाँ विदेश 30 वर्ष
विदेशमा पनि बस्नु भएको कति वर्ष?
30
30 वर्ष विदेशमा।
वर्ष विदेश बस्छ आएर यी रिक्सा चलाउनु थाल्यो।
30 वर्ष बसेर नि नेपालमा काम गर्नुपर्छ र कमाइ टन्नै हुँदैन त।
होइन भाइ, म बिमारी भएँ क्या, घरमा काम गर्ने मान्छे म नसा खुम्चियो क्या मेरा, अनि यसो गरेर नसा पनि खुम्चियो कि।
ए पैसा त्यतै खतम भयो क्या? ए अँ काम गर्दै बस्ने। ए यो पनि राम्रो हो, काम गऱ्यो अलिअलि कमाइ पनि हुने होइन।
म भाडा किस्ता तिर्नु पर्दैन, केही तिर्नु पर्दैन, कुदाउन मन लगाएको आफ्नै।
ए आफ्नै हो? ए भने चाहिँ कमाइ हुँदै भयो, मजाले बस्ने घुम्ने होइन, टाइम पास पनि हुन्छ, यसो घुलमिल पनि हुन्छ।
घुलमिल पनि हुन्छ। त्यो भएर
राम्रो कुरा हो त यो त। कहाँ जानु आँट्नु भएको थियो उता?
अब कहाँ माथि बजारतिर अब यसो घुम्नु पऱ्यो नि, काम गर्न थालेपछि त
ए ठिकै, कामै यस्तो छ होइन।
कामै यस्तो।
यहाँबाट छिरौँ ल।
यसबाट।
टिन आइसक्यो, यही माथिको टिन हो फेर्ने चाहिँ यो। यहाँ यस्तो च्यातिएको छ कि टिन, यहाँ हेर्नुहोस् बाँधेर काम चलाएको छौँ। यो टिन फेर्ने हो कि यो टिन पछाडिको, यो पछाडि टिन छ नि त्यही फेर्ने हो। अनि यहाँ माथि आएको छ, कहाँ रहेछ? मैले पनि कपडा धुनुपर्ने छ हौ, भाइले रुम सफा गर्यो कि मैले कपडा धुनुपर्ने छ। त्यहाँबाट टिन पास गर्नुपर्ने हुन्छ क्या, त्यहाँबाट किनभने आएन क्या।
त्यहाँबाट आउने सम्भवै छैन गाइज। यहाँबाट आइसकेछ ठिक। आएँ एकैछिन है, कसरी तानौँ, एक मिनट एक मिनट। ल यति लामो छ अनि हेर्नुहोस् त, बाहुबली कि जय गरौँ त। ओइ काट्छ होला यसले। फाइनली मैले टिन उता पुऱ्याइसकेँ। कति गर्मी हौ, मेवा पनि यत्रो भइसक्यो। यहाँ हेर्नु न, यो खाँदो रहेछ नि, मलाई थाहै थिएन गाइज। यो फुल कसरी खान्छ नि, टपक टपक टिप्दै लगेको थियो कि अस्ति मान्छेले देखेको थिएँ मैले तलको, टपक टपक टिपेर लाँदो रहेछ, खाँदो रहेछ के भालेको चाहिँ। पोथीको त अब फल खाने हो। यी हेर्नुहोस् यति लामो छ नि यहाँनिर पुरा। कसरी ड्रिल हान्नु यहाँ सोच्नुहोस् न आफै, यस्तो डेन्जर ठाउँमा, त्यहाँ केही छैन, ऊ खाली। यस्तो ठाउँमा चाहिँ मैले ड्रिल हान्नुपर्ने हुन्छ माथि चढेर, कति डेन्जरस होला। यहाँनिर गाह्रो छ गाइज। स्विमिङको पानी पनि तानेर मैले फालिदिएको थिएँ, पुरै सफा गर्नुपर्ने छ, यस्तो फोहोर छ। आँप हेर्नु न त्यो पाकेर देखेर नि अहिले गएर कप्लाक्कै टिपेर खाइदिउँ जस्तो पाकेर यस्तो हालत छ कि म मौका मिल्यो भने खान्छु। आन्टी अङ्कलहरू उता बाहिर हुनुहुन्छ होला, माइन्ड नगर्नु होला आन्टी अङ्कलहरू। मैले यहाँ हुनुहुने भए त मागेरै भए पनि खान्थेँ, तर अब यहाँ हुनुहुन्न होला। यहाँ देख्यो भने म मागेर भए पनि खान्छु, तर त्यो आँप म खान्छु। भिडियोको मार्फतै म भन्दैछु, किनभने अगाडि नै जानकारी गराउन चाहन्छु। यस्तो एक दुईवटा भए पनि खान्छु गाइज, फेरि चोरी यताउता नभन्नु होला, खानु चाहिँ खान्छु गाइज। किनभने कुहिएर दुई तिनवटा झरिसक्यो होइन गाइज, कुहिएर कुहिएर यतिकै जानुभन्दा त बरु म टिपेर खान्छु। यसमा चाहिँ आन्टी अङ्कल सरी, यसको लागि चाहिँ म खान्छु। यो टिन अब भरे लाउँछु। अहिले चाहिँ हाम्रो तल मेरो कपडा धुनु छ, कपडा धोएर सुकाएर लिएर टक्क सुकाउनु पर्ने हुन्छ। अनि त्यसपछि खानाहरू खानुपर्ने हुन्छ। अब डाइरेक्ट जाउँ तल गाइज, तल कपडा धुने ठाउँमा भेटौँ। लास्टै गर्मी हेर्नु न, पसिनै पसिनै तप तप देख्नुभयो। यहाँ कपडा किन्नु पनि छ क्या एउटा, त्यो कपडा किन्नु जान्छु पहिला, अनि आएर चाहिँ तन्ना सन्ना धोएर कपडा चेन्ज गर्नु चाहिँ। यो गर्मीमा चाहिँ यस्तो तातो कपडा चाहिँ, तातो भन्दा पनि कालो कपडा चाहिँ नलाउने, लास्टै यो फेरि तातो पनि छ क्या बढी, जाडोमा लाउने खालको। यस्तो खालको चाहिँ कपडा नलाउनु गाइज, यस्तो पोल्छ नि, यस्तो पोल्छ नि जिउ हाम्रो दिमाग। म चाहिँ अहिले बाहिर कपडा किन आएको, लास्टको गर्मी उफ। यतातिर कपडा किन्न आएको, लास्टै गर्मी छ। कताबाट माथि चढौँ, यहाँनिर कपडा किन्न आएको, कपडा किनिसक्छु त्यसपछि भेटौँ गाइज घरतिर। आमामा यस्तो गर्मी, म होइन दुईपट्टि खोलेछ हौ, हेर्नुहोस् यस्तो छ। यो साइकललाई चाहिँ पार्किङै गरिदिउँ, त्यसपछि कपडा किनेर भेट्छु म। लास्ट गर्मी भयो, फुट्छ क्या यस्तो गर्मीमा त, एक घन्टा जति राख्यो भने त तातेरै फुट्छ होला हौ। कपडा सुकाउन आएको छु, यहाँ हेर्नुहोस्। अब यो टिन कराउँछ है, हावा आउँदैछ है, गोडाङ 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 गर्छ। कपडा पुरा एक ट्याप्पै छ, पुरै ट्याप्पै। अब कराउनु सुरु हुन्छ माथि, हेर्नुहोस् है, हेर्नुहोस् है, डङ डङ अलिकति मजाले आयो। यस्तो कराउँछ नि, यस्तो कराउँछ। अहिले चाहिँ बजिसक्यो, कति बज्यो, 2 बज्न आँटिसकेको छ गाइज। अब यतिखेर कपडा सुकाउँदाखेरि नि मजाले सुक्छ क्या, एक घन्टामा आएर हेर्नुपर्छ, अघि नै अब चट्ट सुकिरहेको हुन्छ। हावा पनि दामी चलिरहेछ सरर। अब म यो सुकाउनु पर्ने हुन्छ। अनि लाउने यो चाहिँ अहिले यो छाम्यो भने नि यसरी समाउनै सकिँदैन क्या, यति तातो छ नि, यति तातो छ। हुँदा हुँदा यहाँ बिचमा सेफ्टीमा रहने नि यो पनि तातो न तातो छ क्या, यति गर्मी छ, यति गर्मी छ नि। 35 होला सायद, कति छ अहिले हेर्छु म। अफ बल्ल बल्ल सुकिसक्यो, के साह्रो गर्मी हो आमामामामा। मेरो हात पनि हेर्नु त यहाँ फोका फोका उठ्न थाल्यो यस्तोमा, धेरै भारी भारी सामान उचालेर क्या, अस्ति ग्यासहरू के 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 उचाल्दाखेरि यस्तो पटपट यस्तो दुख्छ नि, यस्तो दुख्छ। यो बाकिल यस्तोहरू धेरै उचाल्दाखेरि अब यहाँ असर पर्छ क्या।
अब भरे डाइरेक्ट यो मिलाउन आउँदाखेरि भेट्छौँ गाइज यहाँनिर। अहिले त गरिँदैन। मेरो गाइज सपना चकनाचुर। त्यहाँको आँपहरू सब टिपेर लिएर गयो। हेर्नुहोस् त, त्यहाँको आँपहरू हेर्नुहोस् त, कस्तो पहेँलो थियो नि यहाँ। यतापट्टि हेर्नुहोस्, यस्तो पहेँलो आँप थियो, सब गाइस टिपेर लिएर गयो। एक दुईवटा चाहिँ खाने विचार थियो, झन् त्यत्रो भिडियोमा पनि भनेको, धन्दा गर्दै थियौँ, टाप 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 टिपेर खतम, फरार, सक्यो गाइस सपना चकनाचुर। टिन हान्नुको लागि आएको सामान बोकेर, घाम लास्ट खत। यहाँबाट फिटिङ गर्नुपर्ने हुन्छ। यहाँ सामानहरू छ, सक्नुहुन्छ। यहाँ खनाइदिउँ न त है। यहाँ छ सामान। के हो, कुखुराहरू सड्याम छ त। यो ग्रिल यहीँ माथि रहन्छ, यो चाहिँ लानुपर्ने हुन्छ, मुनिबाट फिटिङ गर्नुपर्ने हुन्छ। अब मस्त सलले यो हामीहरू हान्छौँ, त्यतिखेर हेर्नु होला। तल डोरी ल्याउनु हुँदैछ अङ्कलले चाहिँ। यो तार भाइको रुमबाट, मेरो रुम थियो तर अहिले चाहिँ भाइको रुम छ यहाँ। हामीले चाहिँ पुरा यहाँनिर रेडी गर्दैछौँ तारहरू। ड्रिल चाहिँ के छ त, भएछ पनि। पावरफुल। ल यो बन्दैछ। यहाँनिर चाहिँ हामीले डोरी खोल्यौँ, हेर्न सक्नुहुन्छ। यहाँ चढिदिउँ न त यस्तो माथि, हेर्नुहोस्। यो चाहिँ पुरा यस्तो के गर्छ थाहा छ? यसरी हान्छ क्या, यसरी हान्छ नि त यो। अनि यसलाई चाहिँ यहाँनिर सर्रै फेर्नु पर्ने हुन्छ है, यहाँ माथि चढ्नु पर्ने हुन्छ। ऊ यहाँ कुनामा चाहिँ कहाँ कसरी हान्ने त्यहाँ आफै सोच्नुहोस् न, कति डरलाग्दो डेन्जरस ठाउँ छ होइन। त्यहाँ चाहिँ कसरी हान्ने त्यो सोच्दैछौँ हामीहरू। यहाँ त हानिहालिन्छ, त्यो नर्मल भएको सर सर हानिहालिन्छ, तर त्यहाँ पर चाहिँ त्यो छेउमा चाहिँ कसरी हान्नु त्यो गाह्रो गाह्रो भइरहेछ, सोचिरहेछौँ हामीले। यहाँनिर यस्तो छ, अङ्कल चाहिँ यहाँ तल जानुभएको छ सामान लिनु, यो नट खोल्नुलाई, किनभने यो ड्रिल चाहिँ उल्टा सुल्टा घुम्दैन, त्यही भएर यस्तो गर्मी भइरहेछ। धन्न अलिकति घाम शान्त भएर, नभए त आम्मा घाम त छ पनि छ, तर पनि अहिले हावासावा चलिरहेछ, त्यही भएर त्यति साह्रो गर्मी चाहिँ भएको छैन। अब यसलाई खोल्नुपर्ने हुन्छ है त हामीले। यो घप्पेले हाल्यो, यो माछाले खोल्ने हो। अब खोलौँ, त्यसपछि अलिक एकछिनपछि भेटौँ, भिडियो लामो हुन्छ। पुरा यहाँ टिन काटेर हामीले ओइ माथि चढेर देखा त, चढ्न चढ्न, ऊ यहाँ सपोर्ट लिन चढिन्छ।
अनि चढिसकेको।
ए चढेर निकाल्यो त्यत्रो बरा चाहिँ कसरी निकाल्ने अनि मैले
साह्रो परेन।
त्यो ड्रिल नभएर क्या भन, अब हुर्र हुर्र खुलिन्थ्यो।
ल तैँलाई
मुनिको नि हानिहाल्ने हो कि के हो?
आज खै भ्याइन्छ भ्याइँदैन अब।
मुनिको
भ्यायो भने हानिदिने, भ्याएन भने
के हो माथि चढिरहेको छ त?
ए त्यो त हावा खान निस्केको।
लु न बुवा चढ्नु।
सपोर्ट गर्।
फाइनली सकियो गाइस, आम्मा कम गाह्रो परेन। थेत्तेरिका फिनिस। यहाँ कुच्ची छ त। यहाँनिर कम्प्लिट भइसक्यो गाइज, भाइ पनि हेर्न आइसक्यो यहाँनिर फेरि। ए हेर्नुहोस्, ए ड्रिलहरू त यहीँ माथि पो छ त। ड्रिल
अनि यहाँ कहाँनिर दुलो छ त?
गाइज आजको लागि चाहिँ यति नै भन्दै यतिमै भिडियो एन्ड गरौँ। नेक्स्ट ब्लगमा भेटौँ ल भन्दै बाई बाई गाइज। मुनिको चाहिँ भोलि मात्र हाने।
यहाँ।
बाई बाई गाइज, नेक्स्ट ब्लगमा भेटौँ ल।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।